दर्शकवृन्द नमस्ते, म तपाईहरुको दीपक श्रेष्ठ निहारिका फिल्म्सबाट। योभन्दा अगाडि मेरो ट्रु फ्याक्ट्सको भाग 1 र भाग 2 मैले अडियो भर्जनमा तपाईहरु समक्ष प्रस्तुत गरेको थिएँ। धेरैजना दर्शकले माया गरिदिनु भयो, मलाई सल्लाह सुझाव पनि दिनुभयो, राम्रो राम्रो कमेन्ट गरिदिनु भयो, मलाई हौसला मिले जस्तो लाग्यो र भाग 3 लिएर आउँदैछु म आफै देखिने हिसाबले। एकपटकको कुरा हो, कुनै चाड थियो, मन्दिरमा एकदमै लामो लाइन लागेको थियो, एकदमै लामो। त्यो लामो लाइनमा अलि पछाडि एउटा विदेशी केटी पनि उभिएकी थिए। अनि पुजारी बाजेले भित्रबाट सरसर्ती हेर्दाखेरि विदेशी केटीलाई लाइनमा उभिएको देखेर सरासर, अरूलाई केही मतलब नगरिकन सरासर त्यो केटी भएको ठाउँमा गए र उसलाई भने, मन्दिरमा एकदमै लामो लाइन छ र तिमी धेरै पछाडि छौ, यसरी तिमीले दर्शन पाउन अलि असम्भव छ, यसरी तिमीले दर्शन पाउन अलि असम्भव छ, त्यसैले 501 रुपियाँ देऊ, म तिमीलाई VIP pass दिन्छु अनि तिमीले चाँडै दर्शन पाउँछौ। केटी अचम्म मान्छे। अनि बिस्तारै केही सोचेर पण्डितजीलाई भन्छ, म 5100 रुपियाँ दिन्छु, तपाईँ भगवान्लाई भन्नुहोस् मसँग बाहिरै लाइनमा आएर भेट्नु भनेर। पुजारी अचम्मै मान्दै भन्छ, यो कसरी सम्भव छ, भगवान् पनि कहीँ मन्दिरबाट बाहिर आउँछ र? अनि केटी फेरि कन्टिन्यू गर्छ, म 51,000 दिन्छु, म 51,000 दिन्छु, तपाईँ भगवान्लाई भन्नुहोस् मलाई घरमै आएर भेट्नु भनेर। सबै अचम्मै मान्दै केटीलाई हेर्छ। अनि पुजारी बाहुन पुजारी बाजेलाई रिस उठ्छ। अनि पुजारी बाजे रिसाउँदै भन्छन्, तिमीले के सोचेको छौ भगवान्लाई? अनि केटी मुस्कुराउँदै भन्छ, म त्यही प्रश्न सोध्न चाहन्छु कि तपाईँहरू के सोच्नुहुन्छ भगवान्लाई? पैसा छाप्ने मेसिन? तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? यसबाट के शिक्षा पाउनुभयो? मलाई कमेन्टमा पक्कै पनि लेख्नुहोला। र तपाईँहरूलाई आजको मेरो यो भिडियोले केही पाठ सिकाएको छ भने, तपाईँलाई चित्त बुझेको छ भने प्लिज कमेन्टमा केही कुरा लेख्नुहोला। र अर्को पटक म योभन्दा पनि अझै राम्रो भिडियो लिएर आउन सकौँ, अझै राम्रो सब्जेक्ट लिएर आउन सकौँ। माया गरिदिनु होला, मेरो निहारिका फिल्म्स च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई नमस्ते।